अनि हार्दिक स्वागत छ लोकसेवा खबरमा। आज चाहिँ तपाईहरुको माझमा मैले ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको विभिन्न पदहरूको पाठ्यक्रम सम्बन्धी सामान्य जानकारी लिएर तपाईहरुको माझमा आइसकेको छु। र तपाईहरुलाई चाहिँ म सहायक चौथो तह, सहायक तृतीय तह, सहायक प्रशासन छैटौँ तह र कम्प्युटर अपरेटर छैटौँ तहको विषय बारेमा म सामान्य जानकारी दिनेछु। कस्तो छ त पाठ्यक्रममा, कतिवटा प्रश्नहरू आउनेछन् र तपाईले के के गर्नुपर्छ र फारम भर्न के गर्नुपर्छ, कहाँ जानुपर्छ र कसरी भर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईलाई म छोटो मिठोमा जानकारी दिनेछु। र तपाईलाई यो भिडियो कस्तो लाग्छ, मन परे चाहिँ अन्तिममा like, comment, share and subscribe पनि गर्न सक्नुहुनेछ। र तपाईले म अहिले यहाँ स्क्रिनमा देखाउनेछु ग्रामीण लघुवित्त वित्तीय संस्था लिमिटेडको सहायक चौथो तहको खुल्ला तथा लिखित प्रतियोगितात्मक पाठ्यक्रम चाहिँ तपाईहरुलाई देखाइरहेको छु। र यसमा चाहिँ यो चाहिँ द्वितीय पत्रको हो। द्वितीय पत्रको म एकछिन यो द्वितीय पत्रको भनिसकेपछि म तपाईहरुको माझमा चाहिँ प्रथम पत्रको चाहिँ राख्नेछु। द्वितीय पत्रमा चाहिँ बैंकिङ र गणित सम्बन्धी हुन्छ, कम्प्युटर पनि हुन्छ। यसमा चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 3 घन्टा समयको हुन्छ। यो विषयगत चाहिँ हो भने यसमा 12वटा प्रश्नहरू सोधिन्छ, जसमध्ये 10वटा चाहिँ प्रश्नको उत्तर दिनुपर्ने हुन्छ, जसमा 100 पूर्णाङ्कको यसरी सकिन्छ। म छोटकरीमा चाहिँ विषयहरू पनि भन्नेछु। समूह क, ख, ग यसरी चाहिँ विभाजन गरेको छ। समूह कमा चाहिँ बैङ्कको परिचय र बैङ्कका प्रकार, बैङ्कका कार्य, लघुवित्त संस्थाको प्रमुख कार्य, बैङ्क खाताका प्रकार, लघुवित्त र संस्था र अन्य बैङ्क बीचको भिन्नता, नेपालमा लघुवित्त क्षेत्रको वर्तमान अवस्था र समस्या र चुनौती, नेपालको अर्थतन्त्रमा लघुवित्तको योगदान, ग्रामीण विकास लघुवित्त संस्था लिमिटेडको स्थापनाको उद्देश्य, यो चाहिँ किन चाहिँ यसको स्थापना भयो, ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्था र चुनौती, लघुवित्त संस्थाको प्राथमिकता, नेपालको लघुवित्त को आवश्यकता र विस्तारको सम्भावना, ग्रामीण लघुवित्त संस्थाको बचत सङ्कलन र बचत परिचालनको आवश्यकता र महत्त्व, यी विषयहरूमा चाहिँ समूह कबाट प्रश्नहरू सोधिनेछ सहायक चौथोलाई। र समूह खमा चाहिँ अङ्कगणित सम्बन्धी रहेको छ, एक एक नियमबाट सोध्नेछ, दशमलव, साधारण ब्याज, भिन्न, लाभ र हानिबाट प्रतिशत, अनुपात, औसत र दशमलव गरी यी 10वटा विषयहरूबाट चाहिँ अङ्कगणितबाट चाहिँ प्रश्नहरू सोधिनेछ। र तपाईहरुको माझमा समूह गमा पनि रहेको छ, कम्प्युटरबाट सोध्नेछ। कम्प्युटर सम्बन्धी सामान्य ज्ञान, Windows operating system, MS Word, MS Excel, internet, email र आउटपुट इनपुट सम्बन्धी पनि प्रश्नहरू सोधिनेछ। र तपाईले यसरी चाहिँ यो विषयहरूलाई हेरेर चाहिँ तपाईले तयारी गर्न सक्नुहुनेछ। र म चाहिँ तपाईहरूलाई सहायक चौथो तहको प्रथम पत्रमा चाहिँ के हुन्छ भनेर चाहिँ यो पाठ्यक्रममा देखाइरहेको छु। पत्र चाहिँ प्रथम रहेको छ। विषय प्रथममा चाहिँ नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक, धार्मिक अवस्था, अर्थतन्त्र र आर्थिक विकास सम्बन्धी हुनेछ। यसको जम्मा पूर्णाङ्क भनेको 100 पूर्णाङ्ककै हुनेछ। समय चाहिँ कति हुन्छ भने 3 घन्टाको हुनेछ। परीक्षाभित्र जानुभयो भने तपाईँले 3 घन्टा चाहिँ परीक्षा लेख्नुपर्ने हुन्छ। यसको पनि विषयगत नै रहेको छ। अनि यसमा चाहिँ लिखित परीक्षाको लागि 12वटा प्रश्नहरू सोधिनेछ। 12वटा मध्ये 10वटा प्रश्नहरूको तपाईँले उत्तर दिनुपर्ने हुन्छ। र यो चाहिँ यसरी जम्मा 100 पूर्णाङ्कको परीक्षा हुनेछ। र यो प्रथम पत्रमा चाहिँ प्रश्न सोधिने विषयहरू भनेको नेपालको भौगोलिक, ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनैतिक, शैक्षिक र सांस्कृतिक अवस्थाको सामान्य जानकारीबाट पनि प्रश्न सोधिनेछ। दुईमा रहेको छ आर्थिक विकासको अर्थ र आर्थिक विकासका सूचकहरूबाट पनि प्रश्नहरू सोधिनेछ। तिनमा रहेको छ ग्रामीण अर्थतन्त्रको बनौट, विशेषता र समस्या र समाधानको उपायहरू, ग्रामीण गरिबी कारण र समाधानको उपायहरू। पाँचमा ग्रामीण महिलाको सामाजिक तथा आर्थिक अवस्था, महिला सशक्तिकरण र आर्थिक विकास, जनसङ्ख्या, वातावरण र आर्थिक विकासबीच अन्तर्सम्बन्ध, कृषिको वर्तमान अवस्था, समस्या र समाधानका उपायहरू, नेपालमा बेरोजगारीको समस्या र असमानता। 10मा रहेको छ नेपालमा पर्यटन उद्योगको विकास र सम्भावना, घरेलु उद्योगको वर्तमान अवस्था र समस्या रहेको छ। 12मा नेपालमा जलस्रोतको महत्त्व र विकासका समस्या। 13मा चाहिँ ग्रामीण क्षेत्रमा असङ्गठित साहु मजदुरको बाहुल्यता र यसको प्रभावबारे समूह कबाट चाहिँ प्रश्नहरू सोधिने रहेको छ। र यसरी चाहिँ तपाईँले यो विषयहरूमा रहेर तपाईँले सहायक चौथो तहको चाहिँ परीक्षाको तयारी गर्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ अर्को कनिष्ठ सहायक तेस्रो तहको खुला तथा प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम तपाईँलाई म जानकारी गराउनेछु। र यो पनि द्वितीयबाट म जानेछु। द्वितीय पत्रमा चाहिँ बैङ्किङ, अङ्कगणितीय, कम्प्युटर सम्बन्धी प्रश्नहरू आउनेछ र जसमा चाहिँ 100 पूर्णाङ्कको हुनेछ र 3 घन्टाकै समय चाहिँ हुनेछ। यो पनि विषयगत हुनेछ। यसमा भनेको 12वटा प्रश्नहरू सोधिनेछ, जसमध्ये 10वटा चाहिँ प्रश्नहरूको उत्तर दिनुपर्नेछ। यसमा चाहिँ जम्मा 100 पूर्णाङ्कको हुनेछ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यसलाई पनि कनिष्ठ सहायक तेस्रो तहको परीक्षाको लागि पनि 3 समूहमा विभाजन गरेको छ, जसमा चाहिँ समूह कमा चाहिँ क एकमा बैङ्कको परिचय, प्रकार, बैङ्कका कार्य, लघुवित्त संस्थाको कार्यहरू, बैङ्क खाताका प्रकार, लघुवित्त संस्था र बैङ्क बिचको भिन्नता, नेपालको लघुवित्त क्षेत्रको वर्तमान अवस्था र चुनौती, नेपालको अर्थतन्त्रमा लघुवित्तको योगदान। 8मा रहेको छ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापना उद्देश्य। 9मा ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्था र चुनौती। 10मा लघुवित्त संस्थाको प्राथमिकता। 11मा नेपालको अर्थतन्त्रमा लघुवित्तको आवश्यकता र विस्तारको सम्भावना। 12मा चाहिँ ग्रामीण लघुवित्त संस्थामा बचत सङ्कलन र बचत परिचालनको आवश्यकता र महत्त्वको यति विषयहरूमा रहेर चाहिँ प्रश्नहरू सोधिनेछ समूह कबाट। भने समूह खमा चाहिँ अङ्कगणितमा भिन्न, साधारण ब्याज, प्रतिशत, दशमलव, औसत र लाभ हानिबाट चाहिँ प्रश्नहरू सोधिनेछ विषयगत तर्फ। र समूह गबाट चाहिँ कम्प्युटरमा चाहिँ चौथोलाई जस्तै छ operating system, MS Word, Excel, internet and email, input output सम्बन्धी चाहिँ समूह गमा यसरी चाहिँ तपाईँलाई चौथो र तेस्रो तहको पाठ्यक्रम उस्तै उस्तै छ। तपाईँ विषयगत विषयहरूमा चाहिँ तपाईँले लोकसेवा तयारी गरिरहनु भएको छ र तपाईँले पहिला पनि हेरिरहनु भएको छ यस्ता विषय भने तपाईँको लागि एकदमै सजिलो र सहज हुनेछ र तपाईँ यसरी चाहिँ यी विषयहरूमा रहेर तपाईँले तयारी गर्न पनि सक्नुहुनेछ। र तपाईँलाई कनिष्ठ सहायक तेस्रो तहको म चाहिँ प्रथम पत्रमा तपाईँलाई लैजानेछु र प्रथम पत्रमा चाहिँ पाठ्यक्रम मैले देखाइरहेको छु। यो चाहिँ प्रथम पत्रको लागि हो। नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक, धार्मिक अवस्था, अर्थतन्त्र र विकासबाट यसरी चाहिँ प्रश्नहरू सोधिन्छ। यसको पनि 100 पूर्णाङ्कको हुनेछ, 3 घन्टाकै समय हुनेछ। यो चाहिँ विषयगत हो। यसमा पनि 12वटा चाहिँ प्रश्नहरू सोधिनेछ र तीमध्ये 10वटा प्रश्नहरूको अनिवार्य उत्तर दिनुपर्नेछ, जसमा 100 पूर्णाङ्कको चाहिँ यसको पूर्णाङ्क रहनेछ। र यसका विषयहरू भनेको चाहिँ प्रथम पत्रको नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक तथा धार्मिक अवस्थाको सामान्य जानकारीको बारेमा चाहिँ बाट प्रश्न सोधिनेछ। दुईमा नेपालको अर्थतन्त्रको संरचना र विशेषताबारे प्रश्नहरू सोधिनेछ। तिनमा ग्रामीण अर्थतन्त्रको बनोट, विशेषता र समस्याबाट प्रश्नहरू सोधिनेछ। चारमा चाहिँ ग्रामीण गरिबी, कारण र समाधानका उपायहरूबाट यो प्रश्नहरू सोधिनेछ। र पाँचमा चाहिँ जनसङ्ख्या, वातावरण र ग्रामीण विकास बीच अन्तर सम्बन्धबाट प्रश्नहरू सोधिनेछ। छमा कृषिको वर्तमान अवस्था, समस्या र समाधानको उपायहरू रहेको छ विषय। र सातमा चाहिँ गरिबी, बेरोजगारी, असमानता र आठमा नेपालमा पर्यटन उद्योगको विकास र सम्भावना, घरेलु उद्योगको वर्तमान अवस्था र समस्या। 10मा नेपालमा जलस्रोतको महत्त्व र विकासका समस्याहरू बारे सोधिनेछ। र 11मा ग्रामीण महिलाको सामाजिक तथा आर्थिक अवस्था, 12मा महिला सशक्तिकरण र आर्थिक विकास, 13मा ग्रामीण क्षेत्रमा असङ्गठित क्षेत्रको बहुमूल्यता र त्यसको प्रभावको बारेबाट तपाईँलाई प्रश्नहरू सोधिनेछ। यसरी चाहिँ तपाईँलाई तह चौथो र तह तेस्रो तयारी गर्दै हुनुहुन्छ भने, तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँको लागि यो दुईवटाको पाठ्यक्रम चाहिँ उस्तै उस्तै छ र तपाईँले एउटाको तयारी गर्नुभयो भने तपाईँलाई अर्को चाहिँ परीक्षा दिनको लागि एकदमै सजिलो हुनेछ। र तपाईँलाई सहायक प्रबन्धक अधिकृत छैटौँ तहको पाठ्यक्रम पनि तपाईँको माझमा मैले राखिदिनेछु। र यसमा पनि द्वितीय पत्रबाटै जानेछु र द्वितीय पत्रमा बैङ्किङ व्यवस्थापन तथा सूचना प्रविधिबाट चाहिँ प्रश्नहरू सोधिनेछ। यसमा पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्ककै हुनेछ र 3 घन्टाको समय चाहिँ हुनेछ, विषयगत नै हो। यसमा पनि 12वटा प्रश्नहरू सोधिनेछ र 10वटा प्रश्नहरूको उत्तर चाहिँ अनिवार्य दिनुपर्नेछ। यसको 100 पूर्णाङ्क तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। र यसका विषयहरू भनेको बैङ्किङ अवधारणा र नेपालमा बैङ्किङ विकास, नेपालमा बैङ्कका प्रकार र कार्यहरू, बैङ्क तथा वित्तीय संस्थाले पुँजी निर्माणको लागि स्रोत व्यवस्थापन र परिचालनमा खेल्ने भूमिका, लघुवित्तको अवधारणा तथा नेपालमा लघुवित्तको विकास, नेपालको अर्थतन्त्रमा लघुवित्त वित्तीय संस्थाले पुर्याएको योगदान, नेपालमा लघुवित्तको वर्तमान अवस्था, विद्यमान चुनौती र समस्या र समाधानका उपायहरू, ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको स्थापनाको मूलभूत लक्ष्य तथा यो उद्देश्यहरू, ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्था र चुनौती, समस्याका समाधानहरू र नौमा बैङ्किङ क्षेत्रमा संस्थागत सुशासन र वित्तीय अनुशासनको अवस्था र आवश्यकताबारे, 10मा ग्रामीण क्षेत्रमा लघुवित्त सेवाको पहुँचको वर्तमान स्थिति र विस्तारको सम्भावना, 11मा व्यवस्थापनका सिद्धान्तहरू, 12मा चाहिँ व्यवस्थापनका विभिन्न पक्षहरू, नेतृत्व, उत्प्रेरणा, निर्णय प्रक्रिया, सहभागितामूलक व्यवस्थापन र नियन्त्रण, 13मा व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको आवश्यकता र भूमिका, 14मा चाहिँ कम्प्युटर सम्बन्धी आधारभूत ज्ञानहरू, एमएस वर्ड चलाउने, operating system, Excel, internet, email system, output input सम्पूर्ण यिनै विषयहरूमा चाहिँ रहेर चाहिँ प्रश्नहरू सोधिनेछ। र तपाईँलाई म प्रथम पत्रको पनि सहायक प्रबन्धक प्रथम पत्रको पनि पाठ्यक्रम तपाईँहरूको माझमा देखाउनेछु र यो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो प्रथम पत्रको हो। र यसमा चाहिँ नेपालको अर्थतन्त्र र आर्थिक विकासबाट चाहिँ प्रश्नहरू सोधिनेछ, जसमा चाहिँ 100 पूर्णाङ्ककै हुनेछ र समय चाहिँ 3 घन्टाकै छ र विषयगत हो यो पनि। र प्रथम पत्रमा चाहिँ तपाईँहरूले विषयगत 12वटा चाहिँ प्रश्नहरू सोधिनेछ, जसमा 10वटा चाहिँ उत्तर दिनुपर्नेछ र 10वटाको जम्मा 100 पूर्णाङ्कको हुनेछ। यसबाट सोधिने दोस्रो प्रथम पत्रमा चाहिँ सोधिने प्रश्नका विषयहरू चाहिँ तपाईँहरूको लागि यहाँ भन्न जाँदैछु। र एकमा चाहिँ आर्थिक विकासको अवधारणा र आर्थिक विकासको मापदण्ड, दुईमा नेपालको अर्थतन्त्रको संरचना, ग्रामीण अर्थतन्त्रको बनोट, विशेषता र विद्यमान समस्या र समाधानका उपायहरूबाट प्रश्नहरू सोधिनेछ, जसमा चाहिँ बजेटको अर्थ र बजेट तर्जुमा प्रक्रिया, आर्थिक योजनाको अर्थ आवश्यकता र योजना तर्जुमा प्रक्रिया, पाँचमा नेपालको वित्त तथा मौद्रिक नीति, छमा योजना अवधारणा विकास, नेपालमा योजनाबद्ध आर्थिक विकासका प्रयास र प्रभावकारिता, दिगो आर्थिक विकासको लक्ष्य प्राप्त गर्न अवलम्बन गरिएका नीतिगत प्रयास, आठमा ग्रामीण क्षेत्रको दिगो विकासका लागि नेपाल सरकारले अवलम्बन गरेका नीति कार्यक्रम तथा तिनको प्रभावकारिता, नौमा गरिबीको अवस्था, गरिबीका कारण प्रभाव, विशेषता, विगतमा भएका संस्थागत प्रयास र प्रभावकारिता, जनसङ्ख्या, बसाइसराई, सहरीकरण, वातावरण र आर्थिक विकासबीच अन्तर्सम्बन्ध, कृषिको वर्तमान अवस्था र समस्या समाधानका उपायहरू, नेपालमा जलस्रोतको सम्भाव्यता, महत्त्व र उपयोगको अवस्था, 13मा लैङ्गिक समानता, महिला सहभागिता, महिला सशक्तिकरण, आर्थिक विकास, यिनै विषयहरूबाट चाहिँ प्रश्नहरू सोधिने छ। र तपाईँहरूलाई सहायक कम्प्युटर अधिकृत छैटौँ तहको पनि पाठ्यक्रम तपाईँहरूको माझमा मैले राखिदिएको छु र यसरी चाहिँ तपाईँले म प्रथम पत्रबाट लिनेछु। प्रथम पत्रमा चाहिँ बैङ्किङ तथा नेपालको अर्थतन्त्र सम्बन्धी प्रश्नहरू सोधिनेछ, जसमा 100 पूर्णाङ्ककै हुनेछ। यसको चाहिँ परीक्षा समय भनेको 3 घन्टाकै हुनेछ। यो विषयगत छ साथीहरू। यसमा पनि 12वटा प्रश्नहरू सोधिनेछ, जसमा 10वटा चाहिँ अनिवार्य रहेको छ। 10वटा प्रश्नहरूको उत्तर अनिवार्य रहेको छ र 100 पूर्णाङ्कको हुनेछ। कम्प्युटर अधिकृतको पाठ्यक्रमको प्रश्न सोध्ने विषयहरूमा म लैजानेछु। एकमा चाहिँ बैङ्किङ अवधारणा र नेपालको बैङ्किङ विकास, दुईमा बैङ्कको अर्थ, प्रकार र कार्य, ग्रामीण क्षेत्रमा लघुवित्त सेवाको पहुँचको वर्तमान स्थिति र विस्तारको सम्भावना, चारमा नेपालको अर्थतन्त्रमा लघुवित्त वित्तीय संस्थाले पुर्याएको योगदान, पाँचमा नेपालमा लघुवित्तको वर्तमान अवस्था, विद्यमान चुनौती, समस्या र समाधानको उपाय, छमा बैङ्किङ क्षेत्रमा संस्थागत सुशासन र वित्तीय अनुशासनको आवश्यकता र महत्त्व, सातमा चाहिँ आर्थिक योजनाको अर्थ, आवश्यकता र योजना तर्जुमा प्रक्रिया, आठमा बजेटको अर्थ र बजेट तर्जुमा प्रक्रिया, नौमा ग्रामीण अर्थतन्त्रको बनोट, विशेषता, विद्यमान समस्या र समाधानको उपाय, दसमा गरिबको अवस्था, गरिबीको कारण प्रभाव, विगतमा भएको संस्थागत प्रयास, प्रभावकारिता, 11मा चाहिँ ग्रामीण महिलाको सामाजिक तथा आर्थिक अवस्था, महिला सशक्तिकरण र आर्थिक विकासबीच अन्तर सम्बन्ध। 13मा व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको आवश्यकता र भूमिका। 14मा चाहिँ व्यवस्थापनका विभिन्न पक्षहरू, नेतृत्व, उत्प्रेरणा, निर्णय प्रक्रिया र नियन्त्रणबारे यिनै विषयहरूमा रहेर चाहिँ प्रश्नहरू सोधिनेछ सहायक कम्प्युटर अधिकृत छैटौँ तहको लागि। र तपाईँले यसरी चाहिँ यी विषयहरूमा रहेर तयारी गर्नुभयो भने प्रथम पत्रको परीक्षामा तपाईँलाई सहज हुनेछ। र तपाईँलाई सहायक कम्प्युटर अधिकृतको छैटौँ तहको द्वितीय पत्रको चाहिँ म तपाईँलाई पाठ्यक्रम पनि देखाउनेछु। यसमा पनि 100 पूर्णाङ्कको हुनेछ, 3 घन्टा समय हुनेछ। यसमा पनि विषयगतको रहेको छ, जसमा चाहिँ 12वटा प्रश्नहरू सोधिनेछ, जसमध्ये 10वटा प्रश्नहरूको उत्तर चाहिँ अनिवार्य रहेको छ र 100 पूर्णाङ्ककै हुनेछ यसमा चाहिँ। र यसमा चाहिँ एकमा रहेको छ कम्प्युटर आर्किटेक्चरबाट चाहिँ यी विषयहरू चाहिँ यहाँ रहेका छन्। यसबाट चाहिँ प्रश्नहरू तपाईँले सोधिनेछ। र दुईमा चाहिँ डिजिटल डिजाइन रहेको छ। डिजिटल डिजाइनको यी विभिन्न चाहिँ यहाँ कोलममा रहेका छन्। यी विषयहरूबाट चाहिँ तपाईँलाई प्रश्नहरू सोधिनेछ। र तिनमा रहेको छ बेसिक इलेक्ट्रोनिक्सको विषयमा, यी विषयहरूमा पनि तपाईँलाई यी विषयहरूबाट पनि प्रश्नहरू सोधिनेछ। र यहाँ तपाईँलाई मैले पूर्ण रूपमा भन्न चाहिनँ किनभने भिडियो लामो हुँदैछ, त्यस कारणले गर्दा मैले भन्न चाहिनँ। र तपाईँले यसरी विषय पनि हेर्न सक्नुहुनेछ। चारमा चाहिँ कम्प्युटर प्रोग्रामिङबाट चाहिँ प्रश्नहरू सोधिनेछ। र तपाईँ कम्प्युटर अपरेटर नै पढ्नु भएको छ भने तपाईँको लागि एकदमै सजिलो हुनेछ। र पाँचमा चाहिँ डाटा स्ट्रक्चर एन्ड एल्गोरिथमबाट चाहिँ प्रश्नहरू सोधिनेछ। र यसको विषय पनि यहाँ तल रहेको छ र तपाईँले हेर्न सक्नुहुन्छ, राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ। र छमा रहेको छ सफ्टवेयर इन्जिनियरिङ प्रिन्सिपल्सको बारेमा पनि बाट पनि तपाईँलाई प्रश्नहरू सोधिनेछ। कम्प्युटर अपरेटर छैटौँ तहको लागि यो चाहिँ प्रश्न सोध्ने विषयहरू हुन्। र साथमा चाहिँ डाटाबेसबाट पनि प्रश्नहरू सोधिनेछ, जसमा विषयहरू यहाँ रहेको छ। आठमा चाहिँ अपरेटिङ सिस्टमबाट चाहिँ प्रश्नहरू सोधिनेछ। नौमा कम्प्युटर नेटवर्किङ सम्बन्धी प्रश्नहरू सोधिनेछ। र यसरी चाहिँ दसमा चाहिँ नेटवर्क सेक्युरिटिजबाट चाहिँ प्रश्नहरू सोधिनेछ। 11मा आर्टिफिसियल इन्टेलिजेन्सबाट चाहिँ प्रश्नहरू सोधिनेछ। र 12मा चाहिँ कम्प्युटर डिजाइनपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 12मा रहेको विषयवस्तुहरू। र 13मा चाहिँ मल्टिमिडिया टेक्नोलोजीबाट चाहिँ प्रश्नहरू सोधिनेछ। र 14मा रहेको छ वेब टेक्नोलोजीबाट पनि प्रश्नहरू सोधिनेछ। यसरी चाहिँ यहाँ विषयवस्तुहरू देख्न सक्नुहुनेछ तपाईँले। र यसमा रहेको छ 15मा चाहिँ इमर्जिङ टेक्नोलोजीबाट पनि प्रश्नहरू सोधिनेछ। तपाईँले यहाँ विषयवस्तुहरू देख्न सक्नुहुन्छ। यी विषयहरूबाट तपाईँले तयारी गर्नुभयो भने चाहिँ तपाईँले सहज हुनेछ। र 16मा रहेको छ prevailing ICT relate act rule and रेगुलेसनबाट पनि प्रश्नहरू सोधिनेछ। आइसिटी बेस एक्टहरू पनि तपाईँले तयारी गर्दा हेर्नुभयो भने चाहिँ तपाईँलाई तयारीको लागि एकदमै सहज र सजिलो हुनेछ। र तपाईँले दरखास्त फारम भर्नको लागि अनुसूची 1मा रहेको दरखास्त फारम चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ सुरुमा छ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। अब कहाँबाट भर्न थाल्नुभएको त्यसैको लागि त्यहीँको यहाँ लेख्नुहोला। र विषय चाहिँ कुन पदमा चाहिँ तपाईँले दरखास्त दिँदै हुनुहुन्छ त्यो पदको चाहिँ दरखास्त खुलाउनु होला। र यहाँ चाहिँ दुवै कान देखिने चाहिँ यहाँ फोटो टाँस्नु होला, टाँस गर्नु होला। यसमा दुवै कान देखिने तस्बिर टाँस गर्ने भनेको छ। र यसमा चाहिँ यहाँ तलपट्टि चाहिँ संस्थाको भ्याकेन्सी कहिले खुलेको, यो भर्खरै मात्रै खुलेको छ, 2081 4 महिना 20 गतेमा प्रकाशित भएको। यहाँ पद चाहिँ कुनमा दिन थाल्नुभएको, सहायक चौथो, सहायक तृतीय, सहायक छैटौँ अधिकृत, प्रशासन, कम्प्युटर अपरेटर कुन दिन थाल्नुभएको त्यसमा चाहिँ पद खुलाउनु होला। र यसमा चाहिँ खुल्ला र खुल्ला हो भने खुल्लामा टिक लगाउनु होला। र समावेशीतर्फ हो भने कुन हो, अब समावेशीतर्फको हो भने समावेशीमा टिक लगाएर महिला हो भने महिला, आदिवासी हो भने आदिवासी जनजाति, मधेसी भएपछि मधेसीमा, र दलित भएपछि दलितमा, अपाङ्ग भएपछि अपाङ्गमा, र पछाडिको क्षेत्र कुनबाट चाहिँ तपाईँले परीक्षा फारम भर्दै हुनुहुन्छ त्यसमा चाहिँ टिक लगाउन सक्नुहुनेछ। र यसमा चाहिँ शैक्षिक योग्यताको विवरण चाहिँ यहाँ राख्नुहोला। शैक्षिक योग्यता अब कहिले चाहिँ पास गर्नुभयो हो, कुन विषयको भनेर चाहिँ यहाँ यसमा राख्नुहोला। र यसमा चाहिँ 3 नम्बरमा छ जन्ममिति राख्नुहोला। यहाँ कहिले जन्मनु भएको हो, साल, महिना र गते, र हालको उमेर चाहिँ अहिले कति वर्षको हुनुहुन्छ यसमा प्रवेश गर्नुहोला। र 4मा रहेको छ नागरिकता चाहिँ कुन कहाँबाट, नागरिकता नम्बर, कुन प्रदेश, कुन जिल्ला, कुन गाउँपालिका, वार्ड नम्बरबाट हुनुहुन्छ त्यो चाहिँ सबै खुलाउनु होला र नागरिकता नम्बर पनि त्यहाँ राख्नुहोला। स्थायी ठेगाना चाहिँ कहाँ हो, प्रदेश, जिल्ला, गाउँपालिका, वडा चाहिँ यसमा राख्दै जानुहोला। र अस्थायी ठेगाना पनि कहाँ छ भने राख्नुहोला, छैन भने त्यही माथिको नै राख्ने भएपछि केही लेख्नु पर्दैन। र बुवाको नाम यहाँ चाहिँ राख्नुहोला र यसमा बाजेको नाम राख्नुहोला यहाँबाट, र यसमा आमाको नाम र अनुभव केही डकुमेन्टहरू छ भने तपाईँको त्यो पनि राख्न सक्नुहुनेछ। र आवेदकको यहाँ पुरा नाम लेखेर दस्तखत गरेर मिति लेखेर चाहिँ यहाँ चाहिँ मिति सबै लेख्नुहोला भने बमोजिम। र तपाईँलाई व्यक्तिगत विवरण पनि भर्नुपर्ने हुन्छ र दरखास्त दिएको पद चाहिँ के हो यसमा खुलाउनु होला। र खुल्ला हो भने खुल्लामा लगाउनु होला, समावेशीतर्फ हो भने समावेशीमा लगाउनु होला। र यहाँ चाहिँ अर्को फोटो चाहिनेछ, दुईवटा फोटो। र त्यसपछि विज्ञापन भएको मिति चाहिँ यो कहिले हो, 2081को 4 महिना 20 गते, 20 गते चाहिँ विज्ञापन भएको यसमा चाहिँ खुलाउनु होला। र उल्लेखित विवरण स्पष्ट बुझिने गरी यहाँ लेख्नु होला। यहाँ विज्ञापन नम्बर लेख्नु होला। अब त्यहाँ चाहिँ 1 2 3 कुनमा छ, कुन भर्न चाहनुहुन्छ। र यहाँ चाहिँ पद खुलाउनु होला। यो सेवा प्रशासन हो कि कम्प्युटर अपरेटर विविधतर्फको, यसमा चाहिँ खुलाउनु होला। विज्ञापन भएको केन्द्र चाहिँ कहाँ हो, कहाँबाट भएको, अहिले चाहिँ विज्ञापन केन्द्रीय कार्यालय बुटवलबाट भएको छ। र आफ्नो सम्पूर्ण वैयक्तिक विवरण स्पष्ट बुझिने अक्षरमा चाहिँ हुनुपर्ने रहेको छ। र स्थायी ठेगाना उम्मेदवारको नाम थर यहाँ नाम लेख्नुहोला देवनागरिकमा, र यहाँ चाहिँ अङ्ग्रेजीमा ठुलो अक्षर ब्लक लेटरमा लेख्नुहोला। यहाँ चाहिँ स्थायी ठेगाना जिल्ला, नगरपालिका, गाउँपालिका, वडा नम्बर, टोल, email, phone number, mobile यसरी चाहिँ राख्दै जानुहोला। र पत्राचार गर्ने ठेगाना भनेको तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँमा चाहिँ पत्राचार गर्दा चाहिँ तपाईँलाई भेट्न सकिन्छ, यहाँ चाहिँ इमेल पत्राचार गर्ने ठेगाना चाहिँ राख्नुहोला। 8मा चाहिँ उम्मेदवारको बाबुको नाम, नागरिकता, बाजेको नाम, नागरिकता नम्बर यसमा राख्नुहोला। विवाहित महिलाको हकमा चाहिँ पतिको पुरा नाम लेख्नुहोला, नागरिकता नम्बर लेख्नुहोला। 10मा चाहिँ उम्मेदवारको जन्ममिति यसमा राख्नुहोला। यहाँ जन्ममिति साल, महिना, गते राख्नुहोला। यहाँ नागरिकता नम्बर र इस्वी सम्वतमा पनि छ भने यहाँ पनि त्यसै गरी राख्नुहोला। र यसमा रहेको छ लिङ्ग चाहिँ महिला पुरुष हो के हो यसमा राख्नुहोला। वर्ण कालो, गोरो, सेतो, होचो, अग्लो के छ त्यो चाहिँ यहाँ राख्नुहोला। अनि वर्ष चाहिँ कति वर्षको हुनुभयो यसमा चाहिँ राख्नुहोला। मातृभाषा के हो, अब तपाईँको नेपाली, इङ्ग्लिस, हिन्दी, अब मगर, गुरुङ अनि राई, लिम्बू, शेर्पा, तामाङ, अब कुन चाहिँ मातृभाषा छ त्यसको चाहिँ राख्नुहोला। यसमा चाहिँ हुलिया राख्न सक्नुहुनेछ। र यसमा शैक्षिक योग्यता, अध्ययन गरेको संस्था, उत्तीर्ण गरेको साल, परीक्षाको उत्तीर्ण गरेको मिति, श्रेणी र यसरी चाहिँ राख्दै जानुहोला। यसमा अरू छ भने पनि राख्नुहोला। यसरी राख्नुभयो भने दरखास्त उमेर खुलेको प्रमाणित प्रतिलिपि चाहिन्छ, कागजातहरू, नेपाली नागरिकता, एसएलसीको र शैक्षिक योग्यताको अन्तर्वार्ताको लागि यसरी यो यहाँ भनिए बमोजिम चाहिँ डकुमेन्टहरू राखेर यहाँ चाहिँ यता दायाँ हातको औँठा छाप, बायाँ हातको, र तपाईँले कहिले चाहिँ दर्ता गर्दै हुनुहुन्छ 2081 को कहिले चाहिँ तपाईँ उ गर्दै हुनुहुन्छ यहाँ चाहिँ दस्तखत गर्नुहोला। र दस्तखत गरिसकेपछि वित्तीय संस्थाले भर्ने चाहिँ यो वित्तीय संस्थाले यसमा केही नगर्नु होला, यो वित्तीय संस्थाले भर्ने हो। र वित्तीय संस्थाले भरेपछि तपाईँलाई प्रवेश पत्र पनि दिनेछ र प्रवेश पत्रको लागि यहाँ एउटा फोटो फेरि अर्को टाँस्नुपर्ने हुन्छ। प्रवेश पत्रको लागि प्रवेश पत्र यो चाहिँ वित्तीय संस्थाले दिने हो। र खुल्ला समावेशी यसमा चाहिँ टिक लगाउनु होला कुनमा चाहिँ तपाईँले भर्दै हुनुहुन्छ। र जनशक्ति व्यवस्थापन तथा तालिम विभागले चाहिँ भर्ने हो, कहिले चाहिँ यो दिन्छ। र यहाँ उम्मेदवारको दस्तखत चाहिँ गर्नुहोला यसमा। र तपाईँको यसरी चाहिँ प्रवेशपत्र अर्को अनुसूचीको यसमा पनि फोटो राख्नुहोला, एउटा चाहिँ प्रति वित्तीय संस्थामा र एउटा तपाईँलाई आउने हो। र यसमा चाहिँ पद के हो त्यहाँ लेख्नुहोला, खुल्ला भए अनि वतन भए नाम थर सबै लेख्नुहोला। र यहाँ चाहिँ कुनबाट चाहिँ दिनुभएको छ त्यो चाहिँ टिक लगाउनु होला। यो जनशक्ति व्यवस्थापन कार्यालयले भर्ने हो। र यसमा चाहिँ यसरी सिग्नेचर गर्नुहोला। र यो चाहिँ फारम चाहिँ तपाईँलाई जुन कार्यालय नजिक पर्छ, तपाईँ सुदूरपश्चिममा हुनुहुन्छ भने धनगढी कार्यालय चाहिँ तपाईँको लागि नजिक पर्न सक्छ। र कर्णाली प्रदेश र बुटवल, बाँके बर्दिया आसपासमा हुनुहुन्छ, दाङ सल्यानतिर चाहिँ हुनुहुन्छ भने तपाईँको लागि नेपालगञ्ज कार्यालय चाहिँ नजिक पर्न सक्छ, त्यहाँबाट पनि फारम भर्न सक्नुहुन्छ। र तपाईँ बुटवल आसपासमा हुनुहुन्छ भने त्यहाँबाट पनि फारम भर्न सक्नुहुन्छ। तपाईँ धनुषा आसपासमा हुनुहुन्छ भने जनकपुरबाट भए चाहिँ तपाईँले फारम भर्न सक्नुहुन्छ। र उता एक नम्बरमा विराटनगरको आसपासमा हुनुहुन्छ भने त्यहाँबाट पनि फारम भर्न सक्नुहुनेछ। तपाईँ कार्यालयमै गएर चाहिँ यो फारम भरेर चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ र तपाईँले परीक्षा दिएर चाहिँ आफ्नो सिट सुरक्षित गर्न पनि सक्नुहुनेछ। र तपाईँले यी विषयहरूमा रहेर तयारी गर्नुभयो र फारम भर्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनेछ। हामी पनि कामना गर्छौँ तपाईँको लागि।